खबरमुकाम हेरेर बस्नुभएका तमाम दर्शकवृन्द नमस्कार। नेपालमा यस्तो किसिमको भाष्य तयार भएको छ, पैसा कमाउनको लागि र उज्जवल भविष्यको लागि नेपालमा बसेर केही गर्न सकिँदैन, त्यसको लागि वैदेशिक रोजगारीमै जानुपर्छ भन्ने किसिमको भाष्य छ। तर नेपालमा बसेर पनि पैसा कमाउन सकिन्छ, नेपालमा लगाएको लगानी पनि उठाउन सकिन्छ, त्यसबाट पनि मुनाफा लिन सकिन्छ भन्ने त्यस्ता धेरै उदाहरणहरू छन् समाजमा। त्यस्तै उदाहरणहरूमध्येको एउटा यस्तो उदाहरण आज म यहाँहरूलाई प्रस्तुत गर्दैछु, जुन उदाहरण जुसी फ्रोजन मोमो हो। आउनुहोस् यसको बारेमा बुझ्ने कोसिस गरौँ। यो व्यवसाय सुरु गर्नुभएको कति समय भयो सर?
यो मैले व्यवसाय पूर्ण रूपले सुरु गरेको लगभग 4 वर्ष भयो।
यो मोमोको व्यवसाय गर्न चाहिँ प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
यो मोमोको व्यवसाय गर्न प्रेरणा भन्दा पनि म चाहिँ विदेशमा थिएँ, दुबईमा थिएँ। दुबईबाट आएको थिएँ। दुबईमा धेरै गाह्रो भइरहेको थियो, त्यो भएर म नेपाल आएँ। नेपाल आएर अब के गर्ने के गर्ने भन्ने क्रममा साथीहरूसँग मिलेर मैले रेस्टुरेन्ट पनि खोल्दै थिएँ, ब्याम्बो कटेज। अनि उहाँहरूसँग काम गर्दा गर्दै एकजना हाम्रो साथीहरू मार्फतै मैले चाहिँ सुमन बराल भन्ने सर हुनुहुन्छ, जो चाहिँ फ्रोजन मोमो चाहिँ राम्रो सेल्स गर्ने, उत्पादन गर्ने गर्नुहुन्छ। उहाँले सञ्चालन गरिराख्नु भएको त्यो फ्रोजन मोमो चाहिँ ल्याएर बेचौँ भन्ने हिसाबले उहाँकैबाट ल्याउँदै बेच्दै ल्याउँदै बेच्दै गर्दै त्यसरी चाहिँ स्टार्ट गरेको। प्रेरणाको स्रोत भन्ने भन्दा पनि सबभन्दा ठुलो हात चाहिँ सुमन बराल सरको छ। उहाँलाई अहिले यहाँदेखि पनि धन्यवाद होइन। उहाँले गर्दाखेरि मैले अहिले फ्रोजन मोमो चाहिँ राम्रो सञ्चालन गरेर राम्रो ठाउँमा एउटा इस्टाब्लिस भइसकेको छु भन्ने लाग्छ मलाई चाहिँ।
अहिले यो व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट। मैले भनौँ न अरू व्यवसायहरू पनि गरिरहेको थिएँ, मेरो विशेष त रेस्टुरेन्ट हो। रेस्टुरेन्टहरू मैले छोडेर अहिले पूर्ण रूपले मैले यसैलाई नै राम्रो गरी कसरी गर्न सकिन्छ, कस्टमरले के खोजिरहेका छन्, हामीले कसरी दिन सकिन्छ होइन, कस्टमरको माग के हो, त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर यसैमा लागि परेको छु।
तपाईँले यो व्यवसायमा त्यस्ता कतिजना कर्मचारीहरूलाई रोजगार दिनुभएको छ?
पूर्ण रूपले मेरो मार्केटमा जति पनि सामानहरू जान्छ, यो उत्पादन गर्न र सबै कुराहरू गर्नको लागि लगभग लगभग 25 देखि 30 जनाको ले चाहिँ रोजगार पाइराखेका छन् भनौँ न, म मार्फत। त्यो हिसाबले 25 देखि 30 जनाको रोजगारी छ अहिलेसम्म।
केदारजी, अहिले नयाँ पुस्ताहरू स्वदेशमा केही गर्न सकिँदैन, त्यसको लागि चाहिँ विदेश नै जानुपर्छ भन्ने एक किसिमको समाजमा भाष्य छ, त्यसलाई यहाँले कसरी चिर्नुहुन्छ?
यस्तो छ, अब विदेश वास्तवमा म पनि विदेशै बसेँ, अनि विदेश त्यस्तो धेरै त बसे होइन, 2 वर्ष 2 वर्ष गरेर म विभिन्न अब 2013मा गएको थिएँ, त्यसपछि 17मा आएँ, एकचोटि 2021मा गएँ, 23मा मैले फर्केको। भनेको म त्यसरी 2 वर्ष 2 वर्ष बस्दा पनि मैले चाहिँ के बुझेँ भने हामी विदेश जान्छौँ, विदेश जानु चाहिँ खास गरी हामीले यहाँ केही गर्न नसकेर चाहिँ गएका हौँ। हामीमा के भयो भने अर्का अरूमा निर्भर भएको कारणले हामी विदेश गएका हौँ। हामी यहाँ यदि हामी आफै केही गर्छौँ भन्ने भयो भने यहीँ हुन्छ भन्ने चेतना नभएकोले गएका हौँ, अरूसँग निर्भर भयौँ हामी, त्यो भएर चाहिँ हामी विदेश गएका हौँ। अब हाम्रो युवाहरू कस्तो भयो भने अर्काले ठिक्क पारिराखेको ठाउँमा गएर गर्नको लागि चाहिँ गएका हुन्, तर उहाँहरू 1 2 वर्ष 4 वर्ष कति वर्ष बस्नुहुन्छ, त्यहाँबाट नेपाल फर्किसकेपछि फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ क्या। जस्तो कि मैले पनि 2017 सालमा मैले दुबईबाट आएपछि रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्ट खोलेर फेरि अब दुबई गएँ म, त्यो यो कोरोनापछि म दुबई गएँ। दुबईमा गएर आएपछि मलाई सम्पूर्ण रूपमा सेटअप गर्नको लागि धेरै सङ्घर्ष गर्नु पर्यो, ताकि जिरो लेभलबाट क्या मैले अब यहाँ पिआर हुँदैन, कहाँ के भइरहेको छ त्यहाँको माहौलमा अथवा त्यहाँको जे रुल्समा छ त्यहाँमा चलिरहेको मान्छे यहाँ नेपालमा आएपछि यहाँको माहौल पुरै अलग छ, ट्याक्कै अपोजिट छ होइन, पुरै। अब कति कुराहरू यहाँ अब भन्न मिलिन्छन् नमिलिन्छन् होइन, त्यो धेरै कुराहरू फरक छन्। अब त्यहाँबाट यहाँ आएर अब जे गर्छु भन्दा पनि जिरो हुने हुँदाखेरि विदेश जानुभन्दा नेपालमै बसेर अहिले नै सानो सानो कामबाट चाहिँ स्टार्ट गरियो भने भोलि चाहिँ राम्रो इस्टाब्लिस हुन सकिन्छ है भन्ने लाग्छ मलाई चाहिँ। म आफू पनि त्यही क्रममा भइराखेको पनि छु।
केदारजी, यो मोमोको व्यवसायमा युवाहरू कतिको आकर्षित छन्?
मोमोको व्यवसायमा युवाहरू आकर्षित खासै त्यस्तो देख्दिनँ। जसले गर्नुभएको छ, जतिले गर्नुभएको छ उहाँहरू सफल हुनुहुन्छ होइन। तर युवाहरू मोमो खान चाहिँ मन पराउनुहुन्छ, तर यसलाई कसरी बेच्नको लागि पनि मैले अब कतिजना जति पनि विदेश जान्छु भनेर आउनेहरू हुनुहुन्छ, अब मसँग ठोकिने धेरैजना हुनुहुन्छ, विदेश पठाइदिएन त दुबई बसे मान्छे भनेर आउनुहुन्छ। त्यस्ता मान्छेहरूलाई म कति भन्छु कि यो मोमो बेचौँ होइन, मोमोबाट राम्रो हुन्छ। मैले अरू व्यवसाय छोडेर यही व्यवसायमा लागिसकेँ। विदेशमा म लगभग लगभग 3 लाखदेखि माथि कमाउँथेँ होला। त्यो 3 लाखदेखि माथि कमाउने पैसा छोडेर नेपाल आएर त्यति नै कमाउने यहाँ भएको छु भने तिमीहरूले पनि गर्न सक्छौ भनेर कतिलाई भन्छु। तर अब हामीले त्यो भनेअनुसारको कसैलाई पनि गर्न चाहिरहेको हुँदैन क्या। युवाहरूमा त्यस्तो एउटा गरौँ भन्ने भित्र सोच विचार चाहिँ हुँदैन। मोमो पसल भने जस्तो हुन्छ, मोमो पसल राख्नलाई पनि अब जति पनि तपाईँले यसो हेर्नुहोस् मार्केटमा विदेश गएर आएकोले मात्र फ्रोजन मोमो अथवा मोमोको व्यवसाय प्रायः जस्तो अब तपाईँको पहिलादेखि इस्टाब्लिस भएका मोमोहरू त अब अलग्गै भए, तर अहिलेको फ्रोजन मोमोहरू जति पनि गइरहेको छन् विदेश केही नै एक वर्ष भयो भने बसेर आएकाले मात्रै फ्रोजन मोमोको काम गर्नुभएको छ क्या। सबैजना त्यो हिसाबको हुनुहुन्छ। त्यो भएर अब यहीँ भएका युवालाई चाहिँ ल विदेश जानु चाहिँ हुँदैन, यहीँ चाहिँ गर्नुपर्छ भनेर भन्नको लागि अब हामीले सम्झाउने कसरी भन्ने चाहिँ अब हामी एउटा टिमै छौँ। टिम अनुसारले हामीले केही गर्न खोजिरहेका छौँ, त्यसमा अब सामेल गराउनु पर्ने हामीले सोचिरहेका छौँ। हामीले त्यसमा चाहिँ
केदारजी, नेपालमा यो फ्रोजन मोमोको मार्केट साइज कत्रो छ?
पहिलाको हेरेर अहिले मार्केट चाहिँ कस्तो छ भने तपाईँ होटल, रेस्टुरेन्ट, क्यान्टिन, क्याफे जे सञ्चालन गर्दै हुनुहुन्छ, मेन कुरो चाहिँ मोमो चाउमिन हो क्या। मोमो चाउमिनै खोज्छ है मान्छेले, जे सञ्चालन गर्नुहोस् तपाईँ चियाको अहिले बिगबिगी छ, अहिले ब्याम्बो चियाहरू नि अब चियाको विभिन्न नामहरू दिएर ब्रान्डहरू बनाइरहनु भएको छ, उहाँहरूले मोमो बेच्नुहुन्छ क्या। चिया खाने ठाउँमा चिया मात्रै हुनुपर्ने नि त, खास नामअनुसारको त चिया मात्रै हुनुपर्ने, तर उहाँहरूले मोमो त्यहाँ चिया खान आउने मान्छेले मोमो खोजिराखेको छ क्या। भन्न खोजेको जसले होटल, रेस्टुरेन्ट, क्यान्टिन, क्याफेहरू सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई मोमो बनाउने मान्छे छैनन्। मोमो बनाउने मान्छे नभइसकेपछि हाम्रो फ्रोजन मोमो चाहिँ कस्तो भने त्यहाँ डिमान्ड भइदियो क्या। उहाँहरूलाई त अब मोमो बेच्नु नै छ, मोमो बेच्ने भइसकेपछि मोमो बनाउने मान्छे छैन, किचन सानो छ, अनि त्यो झन्झटिलो, धेरै मेन पावर चाहिन्छ, त्योभन्दा बरु फ्रोजन मोमो चाहिँ ल्याएर चलाउँ भन्ने हिसाबले त्यो हिसाबले धेरै रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूले सञ्चालन गर्नु के अरे युज गरिराख्नु भएको छ, उहाँहरूले बेचिराख्नु भएको छ। त्यो भएर चाहिँ एकदमै मलाई लाग्छ एकदमै राम्रो मार्केट छ, हामीले पुर्याउन सकिरहेका छैनौँ।
मार्केट राम्रो छ, लार्जेस्ट मार्केट छ नेपालमा। तपाईँको नेपालमा यो फ्रोजन मोमोहरूको क्वालिटीको पनि कुरा आउँछ बेला बेलामा, त्यसपछि त्यसमा हुने अर्ग्यानिकका कुराहरू पनि आउँछन्। जुसी फ्रोजन मोमो चाहिँ त्यसमा अगाडि छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
अब यस्तो छ, हामी जुसी फ्रोजन मोमो र अरूमा डिफ्रेन्स के छ भने पहिलो कुरो त हाम्रो हाइजेनिक छ, दोस्रो कुरो हामीले एकदमै हाइजेनिक भइसकेपछि हामीले अन टाइम डेलिभरीलाई एकदम प्राथमिकता दिन्छौँ सकेसम्म, अनि रिजनेबल प्राइस छ। तपाईँले हाम्रो क्वालिटी अनुसारको मोमो हामीले मिनिमम मार्जिन खाएर हामीले बेचिरहेका हुन्छौँ होइन। भनेको क्वालिटी बढिदिने, अनि त्यो क्वालिटीसँगै क्वालिटी चिजहरू सस्तोमा पाइँदैन क्या होइन। अब क्वालिटी चिजहरू त अलिकति महँगै पर्छ, तर हामीले क्वालिटीसँगै थोरै मार्जिन खाएर रिजनेबल प्राइसमा दिइराखेको हुनाले मार्केटमा अरूभन्दा चाहिँ अलिकति भिन्न छ। जसको चाहिँ
तपाईँको उपभोक्ताले मोमोको साइजलाई लिएर त्यसको क्वालिटीलाई लिएर कतिको गुनासो गर्नुहुन्छ?
यस्तो अब पहिला पहिला चाहिँ धेरै गर्नुहुन्थ्यो। हाम्रो चाहिँ मोमोको साइज भनेको 24 ग्रामदेखि 26 ग्रामको हुन्छ होइन। क्वालिटीको हिसाबले, टेस्टको हिसाबले चाहिँ सधैँ यही टेस्ट चाहिँ राखिराख्नुहोस् है, टेस्ट एकदम राम्रो छ भनिराख्नु भएको हुन्छ होइन। तर अब कहिलेकाहीँ अब भनौँ न कहिलेकाहीँ कस्तो हुन्छ भने मेन पावर पाउन गाह्रो छ, नयाँ मेन पावर हाल्दाखेरि मोमो बनाउनेले सानो बनाइदिन्छन्, एउटै साइज हुँदैन, कहिलेकाहीँ त्यसको मात्रै हल्का अब गुनासो आउँछ। तर त्यस्तो एकदमै बेस्ट छ तपाईँहरूको। जुसी भन्नुभएको छ, जुन नामको छ त्यो अनुसारको छ, यसलाई चाहिँ कायमै गरेर राख्नुहोस् है भन्नुहुन्छ, त्यही भएर धेरैले मन पराउनु भएको छ। सबैको हाम्रो चाहिँ फेरि सप्लाई हुने भनेको रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूमा भएकोले त्यहाँ त हामीले दिएको मोमो उहाँहरूले सेल गर्ने हो। सेल गर्दा कस्टमरबाट जे कम्प्लेन आउँछ त्यो कम्प्लेन चाहिँ हामीलाई डाइरेक्ट भन्नुहोस् भन्छौँ हामी। अनि उहाँहरूले भन्नुभयो भने हामीले कमी कमजोरी गरेका छौँ भने त्यसलाई सुधार्छौँ भनेर हामी लागि नै परेका हुन्छौँ। त्यो भएर हाम्रो एकदम कम, अब आउन त आउँछ तर एकदमै कम, त्यो अब महिनामा 3-4वटा कम्प्लेनहरू यसो आइरहेको हुन्छ। हामी चाहिँ त्यसलाई चाहिँ एकदम सकेसम्म कम्प्लेन चाहिँ जिरो बनाउने कोसिस गर्छौँ, तर अब यो खानाको कुरामा अलिकति गाह्रो रहेछ, त्यो चाहिँ भइरहेको छैन भनौँ न, जिरो चाहिँ भएको छैन। अब महिनामा 3-4वटा आउनु भनेको हामीले सामान्य नै लिन्छौँ खानामा।
यो फ्रोजन मोमो व्यवसायीहरूमा सबैभन्दा ठुलो व्यवसायी को हो जस्तो लाग्छ तपाईँलाई? कुन चाहिँ ब्रान्ड हो?
यस्तो अब यो ब्रान्ड चाहिँ ठुलो भन्ने भन्दा पनि मार्केटमा हामीले जति पनि फ्रोजन मोमोहरू भेट्छौँ, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ पहिला सुरुवातमा गरेको जुन भ्यालीले सुरुवात गरेको, भ्यालीबाट जुन मार्टहरूमा आउन थालेको हो, भ्याली प्लस भ्याली र अरू अरू छन्, तर भ्याली चाहिँ हो कि भन्ने लाग्छ। तर हामी जस्तोमा चाहिँ त्यस्तो कम्पेयर गर्दाखेरि यही हो भन्ने अहिलेसम्म मलाई त्यति चाहिँ ऊ छैन। हामीले चाहिँ कस्तो भने हामीलाई लाग्छ अब अरूले कति ठाउँमा फलानु ठाउँबाट ल्याएको त्यहाँको मोमो त एकदमै काम नलाग्ने, यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ। अनि त्यो कम्पनी अब किनभने आफूले यही काम गरिरहेको हुनाले उहाँहरूसँग कुरा गर्दाखेरि 1000-1500 प्लेट बेचिराखेका हुन्छौँ भन्नुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ त्यस्तो ठुलो छैन होला जस्तो लाग्छ। न हाम्रो एभरेजमै छौँ क्या, जति पनि कम्पनीहरू छन् अब 1500-2000 उत्पादन गर्ने म्याक्सिमम्, त्यो 1500-2000 प्लेट दिनमा सेल गर्ने, त्यति नैमा त अब कुन चाहिँ ठुलो भन्ने त्यसलाई चाहिँ त्यस्तो मलाई त्यति उ छैन।
तपाईँले यसो सोच्दाखेरि सोच्नुहुन्छ जुसी फ्रोजन मोमो चाहिँ यसको कम्पिटिटर हो भनेर?
यस्तो हो, हामीले त अब हाम्रोसँग तुलना गर्नको लागि त अब जति पनि फ्रोजन कम्पनीहरू छन् होइन, फ्रोजन कम्पनी खोल्नु भएको छ ती त सबै नै हुन् नि,
कम्पिटिटर नै हुन्।
कम्पिटिटर नै हुन् नि ती त। अब कस्तो भने हामीले कसरी दाज्ने कि यो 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 हो भनेर त्यसरी होइन, हाम्रो त सबै जति पनि छन् ती सबै कम्पिटिटर हुन् नि।
जुसी फ्रोजन मोमोमा कति त्यस्ता अर्डर आउँछन् र त्यो अर्डर तपाईँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यस्तो हामी सकेसम्मको चाहिँ जति अर्डर आउँछन् हामी पुरा गर्ने कोसिस चाहिँ गरेका छौँ र गरिराखेका पनि छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले खोटाङमा अनि हलेसीमा हामीले सामानहरू पठाउन सकिरहेका छैनौँ, कारण बाटोको कारण पनि हो। अनि यो गर्मी महिनामा हामीले फ्रोजन गर्नलाई एकदमै गाह्रो हुन्छ, फ्रोजन राम्ररी फ्रोजन नभइकन पठाउन नसकिने हुँदा हाम्रो हेटौँडामा पनि जान्छ, हेटौँडामा पनि पठाउन सकिरहेका छैनौँ। किनभने हामीले त्यसलाई धेरै कुराहरू जस्तो कि फुल फ्रोजन एक दिन टोटल्ली फ्रोजन गरेर हामीले पठाउनु पर्ने हुन्छ। अनि त्यो टोटल्ली फ्रोजन गर्न हामीले यहाँको अर्डरहरू नै पुरा गर्न सकिरहेको हुँदैन, फ्रोजन गरेर राख्ने त्यो भनौँ न स्टक राख्न सकिरहेका छैनौँ। त्यो भएर चाहिँ अहिले पुरा गर्न अलिकति बाहिरको भ्याली भनौँ काठमाडौँ, ललितपुर, भक्तपुरभन्दा बाहिरको अर्डरहरू चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ अहिलेलाई चाहिँ, तर सकेसम्मको हामी पुरा गर्ने कोसिस चाहिँ गरिरहेका हुन्छौँ।
जुसी फ्रोजन मोमोको डेट कति दिनको हुन्छ सर?
हामीले 3 महिनाको डेट राखेका हुन्छौँ हामीले, तर हामी चाहिँ भन्छौँ कस्टमरलाई चाहिँ भन्छौँ तपाईँले 28देखि 30 दिनभित्रमा चाहिँ बेचिसक्नुहोस् है भन्छौँ हामी।
तर डेट चाहिँ 3 महिनाको हुन्छ।
3 महिनाको हुन्छ, 3 महिनासम्म मजाले खान मिल्छ नि त।
ठिक छ। यो व्यवसायमा आउन चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो व्यवसायमा आउन चाहने युवाहरूलाई पहिला कुरा काम सिक्नुहोस्। पहिलो काम सिकेपछि यसलाई मार्केट बुझ्नुहोस्, मार्केटले कस्तो खोजिरहेको छ त्यो अनुसारको सही ढङ्गको काम गर्नुहोस्। तपाईँलाई मोमो बटार्न आयो भन्दैमा तपाईँ मोमो अब म फ्रोजन मोमो बनाएर बेच्छु भनेर लाग्नुभयो भने त्यस्ता धेरै मान्छेहरू विदेशिएका छन्, जसले फ्रिज किन्नलाई ऋण गरेर फ्रिज किनेका हुन्छन्। मोमो बटार्न आयो, सपोज हाम्रो रेस्टुरेन्टमा काम गर्न आएको एकजना भाइ जसले 3 महिनादेखि 4 महिनामा उसले कम्प्लिट मैले मोमो सबै बनाउन सक्छु भन्ने कन्फिडेन्ट भएर निस्क्यो। उसले मोमो बनाउन थाल्यो, परिवारले जोड्दै गयो अनि 2-3 वटा फ्रिज किन्यो, ऋणै गरेर किन्यो। तर मार्केट उसले बुझाएको छैन कि मार्केटमा कस्तो खोजिरहेका छन्, कुन टेस्ट खोजिरहेका छन्, कति टाइम फ्रोजनमा हुनुपर्छ भन्ने थाहा छैन। अब त्यो भाइलाई के भइदियो भने मार्केटमा आफूले बनाएको सामान बिक्री भइदिएन अनि बिक्री भएका सामान रिटर्न आए, मन पराएनन्, अनि त्यहाँ ऋण गरेर किनेको फ्रिजहरू लिलामी गरेर अर्थात् एकदम कबाडीको भाउमा बेचेर विदेशिनु परेको थियो। त्यो भएर पहिलो कुरो चाहिँ काम राम्ररी बुझेर आउनु पर्यो, मार्केट बुझेर आउनु पर्यो। हामी पनि अब एउटा यस्तो अभियान चलाउँदैछौँ, विदेश जानेहरूलाई रोकेर उहाँहरूलाई हामीले अचार पनि हामी नै दिने, मोमो पनि हामी नै दिने, आउटलेटमा बस्ने, मजाले सेल गर्ने। त्यहाँ फ्रोजन पनि सेल गर्न सक्नुहुन्छ अथवा स्टिम गरेर अथवा मोमोका आइटमहरू अरू अरू पनि थपेर एउटा कुक राखेर अथवा कुक हेल्पर राखे पुग्नेमा एकजना राखेर आफू सपोर्टर भएर पनि काम गर्न सक्नुहुन्छ भनेर हामीले त्यो एउटा हामी प्लानिङ बनाइराखेका छौँ, जुन कि हामीले देशैभरि यो कुरा चाहिँ चलाउने। हामीले जस्तो काठमाडौँबाट 12 घन्टासम्मको ठाउँमा जति ठाउँमा हाम्रो गाडीहरू जान्छन्, रुटको गाडीहरू 12 घन्टासम्म जाने ठाउँमा चाहिँ हामी आउटलेटहरू बनाएर त्यसरी चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाउने हाम्रो चाहिँ एउटा परिकल्पना छ। अब त्यसमा कतिको सफल हुन्छ, हामी यो अभियान चलाउनलाई हाम्रो टिम पुरै लागि परेको छ, त्यसको अब हामीले वर्कआउट गर्दैछौँ।
जुसी फ्रोजन मोमोको आउटलेट कतिवटा छ अहिले?
अहिले चाहिँ हाम्रो 3टा आउटलेट छ हैन, हाम्रो 3टा आउटलेट छ। 3टा आउटलेटमा हामीले राम्रै सेल गरिरहेका छौँ हामीले अहिले।
हो दर्शकवृन्द, नेपालमा पनि लगानी गर्न सकिन्छ र उक्त लगानीबाट राम्रो मुनाफा लिन सकिन्छ। त्यति मात्र होइन, आफूले लगानीको गरेको स्थानबाट धेरैभन्दा धेरै युवाहरूलाई स्वरोजगार बनाउन पनि सकिन्छ भन्ने एउटा उदाहरण हामीले केदार बस्नेतज्यू र उहाँको जुसी फ्रोजन मोमोको उदाहरण यहाँहरूमा प्रस्तुत गर्यौँ। क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्कार।